त्यसैले यो म प्रधानमन्त्रीजीलाई आग्रह गर्छु, नेपाल सरकारलाई आग्रह गर्छु, प्रदेश सरकारलाई पनि आग्रह गर्छु। आज प्रदेश नम्बर 4 बिदा छ, प्रदेश नम्बर 3 पनि आज बिदा हुन सक्थ्यो, हुनुपर्छ। आज यो बेलामा प्रदेश सरकारले पनि आफ्नो कुरालाई स्थापित गर्न सक्थ्यो। तर खास गरिकन अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको अघि मैले भने नेपालको सन्दर्भमा यी चाडको एउटा बिदालाई हामीले त्यो बिदाको दिनमा कति घन्टा काम गर्ने कुरासँग तुलना गरेर हुँदैन। के तमु लोसारमा बिदा दिएकोले नेपालको समृद्धि रोकिएको हो? नेपाल आजसम्म समृद्ध हुन नसकेको यही तमु लोसार लगायतका हाम्रा आफ्ना कतिपय हाम्रा आफ्ना जुन मौलिक चाडपर्वहरू छ त्यसमा केही दिन बिदा दिएको कारणले गर्दा भएको नितान्त होइन। हाम्रा यस्ता सांस्कृतिक जुन चाडहरू छ यी चाडहरूमा दिने बिदाहरूलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने कुराको म पनि यहाँबाट माग दोहोऱ्याउन चाहन्छु। र अब जो म अपेक्षा गर्छु सरकारले हाम्रो आवाज, सबैको आवाजलाई सुन्छ। आवाज नसुनेको बेलामा हामीले सङ्घर्षबाट हाम्रो आफ्नो आवाजलाई सुनाउने काम गर्नुपर्दछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। तेस्रो कुरा भनेको आज मैले सम्मान गर्दै गर्दा मैले सोधेँ अघि, मैले प्रमुख जिल्ला अधिकारी जो इलामको हुनुहुन्छ दिगबहादुर दाई, उहाँ तपाईँ कहिले सेवानिवृत्त हुनुभएको सोधेँ। मैले यहाँ नेपाल प्रहरी अस्पतालको आदरणीय दिदीलाई सम्मान गर्ने मौका पाएँ। त्यो यहाँ सम्मान म हिजो गौरमा थिएँ, मध्यरात 2:30 बजे म चितवन भरतपुर आइपुगेँ। गौरमा हिजो त्यहाँको मधेसी साथीहरूसँग बस्दै गर्दा त्यहाँभित्रको छलफलको विषय के थियो भने के नेपालको मधेसी समुदायको कोही व्यक्ति नेपालको प्रधान सेनापति बन्न सक्छ भन्ने प्रश्नमा हामी छलफल गरेर आयो।
हार्दिक अनुरोध गर्दछु गगन कुमार थापाज्यू, हाम्रो आजको प्रमुख अतिथि, हाम्रो आजको केन्द्रबिन्दु गगन कुमार थापाज्यूलाई अतिथ्यता ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। उहाँलाई हार्दिक अनुरोध गर्दछु। युवा नेता गगन कुमार थापाज्यूलाई हाम्रो तमु संस्कार अनुसार हार्दिक अनुरोध गर्दछु।
आवासीय माध्यमिक विद्यालय स्थापना गरी प्राचार्य रही अनवरत रूपमा इङ्ग्लिस बोर्डिङ स्कुल सञ्चालन गर्दै 2057 सालको एसएलसी परीक्षामा राष्ट्रिय बोर्डमा समेत विद्यार्थी उतार्न सफल भई मानव जीवनमा शिक्षाको ज्योति प्रज्वलित गराउने
तालीले स्वागत गर्नु, सम्मानका साथ स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। ताली पुगेन, प्लिज ताली गरेर बजाइदिनु होला।
पाएको बिदा कटौती गरेको चित्त दुखाएर साथीहरू यहाँ उभिएर पर्व मान्ने भन्दा पनि सङ्घर्षको कुरा गर्नुपर्ने बाध्यताको बिचमा उभिनु भएको छ। त्यसैले यो नेपालभित्र हामीले यो विषयको संवेदनशीलतालाई बुझ्न सकेनौँ भने उहाँले भन्नुभएको कुरालाई मैले बडो गम्भीरतापूर्वक सुनेको छु, शालीनतापूर्वक तर दृढ गरेर कुरा राख्नुभएको छ। त्यसैले यो म प्रधानमन्त्रीजीलाई आग्रह गर्छु, नेपाल सरकारलाई आग्रह गर्छु, प्रदेश सरकारलाई पनि आग्रह गर्छु। आज प्रदेश नम्बर 4 बिदा छ, प्रदेश नम्बर 3 पनि आज बिदा हुन सक्थ्यो, हुनुपर्छ। आज यो बेलामा प्रदेश सरकारले पनि आफ्नो कुरालाई स्थापित गर्न सक्थ्यो। तर खास गरिकन अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको अघि मैले भने नेपालको सन्दर्भमा यी चाडको एउटा बिदालाई हामीले त्यो बिदाको दिनमा कति घन्टा काम गर्ने कुरासँग तुलना गरेर हुँदैन। के तमु लोसारमा बिदा दिएकोले नेपालको समृद्धि रोकिएको हो? नेपाल आजसम्म समृद्ध हुन नसकेको यही तमु लोसार लगायतका हाम्रा आफ्ना कतिपय हाम्रा आफ्ना जुन मौलिक चाडपर्वहरू छ त्यसमा केही दिन बिदा दिएको कारणले गर्दा भएको नितान्त होइन। हामी काम गर्न नसकिरहेका कुराहरूमा हामी अनेकन बहानाहरू खोजिरहेका छौँ। यसले कतै न कतै फेरि हामीलाई हाम्रो मन दुख्ने कुराबाट सुरु हुन्छ, त्यसले हामीलाई कहीँ न कहीँको मुठभेडमा लिएर जान्छ। त्यसैले शालीनतापूर्वक तर दृढताका साथ साथीहरूले राख्नुभएको यो कुरामा म एउटा व्यक्तिका नागरिकका हैसियतमा पनि, एउटा सचेत नागरिकका हैसियतमा पनि, एउटा पार्टीका सदस्यको हैसियतमा पनि र म एउटा जिम्मेवार सांसदको हैसियतमा पनि हाम्रा यस्ता सांस्कृतिक जुन चाडहरू छ, यी चाडहरूमा दिने बिदाहरूलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने कुराको म पनि यहाँबाट माग दोहोऱ्याउन चाहन्छु। र अब म अपेक्षा गर्छु सरकारले हाम्रो आवाज, सबैको आवाजलाई सुन्छ। आवाज नसुनेको बेलामा हामीले सङ्घर्षबाट हाम्रो आफ्नो आवाजलाई सुनाउने काम गर्नुपर्दछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। तेस्रो कुरा भनेको आज मैले सम्मान गर्दै गर्दा मैले सोधेँ अघि, मैले प्रमुख जिल्ला अधिकारी जो इलामको हुनुहुन्छ दिगबहादुर दाई, उहाँ तपाईँ कहिले सेवानिवृत्त हुनुभएको सोधेँ। मैले यहाँ नेपाल प्रहरी अस्पतालको आदरणीय दिदीलाई सम्मान गर्ने मौका पाएँ। थुप्रो यहाँसम्म म हिजो गौरमा थिएँ, मध्यरात 2:30 बजे म चितवन भरतपुर आइपुगेँ। गौरमा हिजो त्यहाँको मधेसी साथीहरूसँग बस्दै गर्दा त्यहाँभित्रको छलफलको विषय के थियो भने, के नेपालको मधेसी समुदायको कोही व्यक्ति नेपालको प्रधान सेनापति बन्न सक्छ भन्ने प्रश्नमा हामी छलफल गरेर आएको। मैले प्रसङ्ग के अर्थमा जोड्न खोजेको भने, हामीले प्रजातन्त्र भन्यौँ, प्रजातन्त्रमा सबै नागरिकको बराबर अधिकार हुन्छ पनि भन्यौँ, मान्यौँ पनि, त्यसको अभ्यास पनि गर्यौँ। तर नेपालको ऐतिहासिक विशिष्टताले हामीलाई के कुरा बतायो, सबैले बडो आँखा खोलेर कान खोलेर लगातार के कुराको बारेमा सोचिराख्नुपर्छ भने, के सचेततापूर्वक हामीहरूले काम गर्दै गर्दा कसरी हुन्छ होला। प्रत्येक समुदायको मान्छेलाई नेपालको सबै ठाउँ हेर्दै गर्दा, अड्डा हेर्दै गर्दा, अदालत हेर्दै गर्दा, राजनीतिक पार्टी हेर्दै गर्दा, सेना हेर्दै गर्दा, प्रहरी हेर्दै गर्दा, प्रशासन हेर्दै गर्दा ऐना हेरेको जस्तो लाग्नुपर्छ। ए मैले नेपाली कङ्ग्रेस पार्टीको यसपालि हामी भर्खर छलफल गरेर आएका छौँ, केही कुराहरूमा राम्रो डिपार्चर पनि हामीले गरेका छौँ, अरू राजनीतिक दलहरूले पनि गर्ने क्रम छ, हामी सबैले गर्नुपर्छ। जसलाई हेर्दै गर्दा, पार्टीको मञ्च हेर्दै गर्दा पनि आफ्नो अनुहार देखियोस्। धेरै युवा छ, त्यो बेलामा त्यो देशले प्रगति गरेको छ र त्यसको प्रगति गरेको आधारमा पछि बसी बसी खान पुगेको छ। हामी चाहिँ के गरिरहेका छौँ? हामी अहिले युवा भएको मौका गुमाउँदैछौँ। किन? हाम्रा युवाहरू बाहिर काम गर्न गएका छन्, तिनले कमाएर पैसा पठाएका छन्, घर चलेको छ, घर जस्तै देशको ढुकुटी पनि चलेको छ। अनि हामीलाई आनन्द लाग्यो, यस्तै हो चल्छ, चल्दैन यस्तो लामो समयसम्म जाँदै हामीसँग थोरै समय मात्र बाँकी छ, जम्मा।